एउटा फोटो हानिदिनु प्लिज। ल मनोजजी, यहाँको यस्तो यो बोलेको के, यो बोलेको आएन कि प्लिज यार। ल आउँछ बोलेको।
फोटो त आउँदैन के।
र खेलको दोस्रो हाफ सुरु हुन गइराखेको छ। आजका मुख्य रेफ्री विकास महतको विसलसँगै दोस्रो हाफ सुरु हुनेछ र पहिलो हाफमा दुवै टोलीले गोलको खाता खोल्न सकेका छैनन् र खेलको दोस्रो हाफ सुरु भइसकेको छ। एपीएफका क्याप्टेन मिलन राई, मिलन राईको पास हरि कार्कीलाई, मिलन राईले बललाई क्लियर गर्न खोज्दै थिए तर बल बाहिरिएको छ। थ्रो पाएको छ सङ्कटाले। सरोज कोइराला, एपीएफका सरोज कोइरालाको लामो प्रहार, मध्यभागमा बललाई ड्रिबलिङ गर्दैछन् अनिल गुरुङ। राज पौडेल, सङ्कटाका राज पौडेल बललाई अगाडि बढाउँदै दिपेश श्रेष्ठले बललाई होल्ड गर्न सकेनन् र फेरि पनि सङ्कटाको पक्षमा बल। अमित तामाङको लामो पास थियो त्यहाँनिर, तर त्यसलाई रमेश डङ्गोलले क्लियर गरिदिएका छन् एपीएफका रमेश डङ्गोल। र एन्फा टेक्निकल सेन्टर देवीनगरबाट प्रत्यक्ष प्रसारण डिस होम स्पोर्ट्स च्यानलबाट यहाँहरूले हेरिरहनु भएको छ। यति बेला प्रतियोगिताको पाँचौँ दिनको खेलमा सङ्कटा क्लब निलो जर्सीमा छ भने सेतो जर्सीमा एपीएफ। मौसा, सङ्कटाका मौसाको पास अमित तामाङलाई, तर त्यहाँनिर मिसपास भएको छ। मार्टिनको खुट्टामा बल, अनिल गुरुङ ब्याक पास दिन चाहन्थे। मौसा छन्, मौसाको लामो प्रहार, लामो पास थियो यहाँनिर, मौका बन्न सक्छ सङ्कटका लागि। डी एरियाभित्रको राम्रो प्रहारलाई गोलमा परिणत गरेका छन् जर्सी नम्बर 10 का मार्टिन। मार्टिनले उत्कृष्ट हेडिङ दियो यहाँनिर, उत्कृष्ट हेडिङ। साजन थापाको राम्रो पासमा मार्टिनको उत्कृष्ट फिनिसिङ देख्न सक्थ्यौँ यहाँनिर। मार्टिन अजयको उत्कृष्ट गोल, हेडिङ गोल रिप्लेमा पनि हामी यहाँनिर हेर्न सक्छौँ। साजन थापाको क्रस पासमा मार्टिनले त्यहाँनिर राजु नगरकोटीलाई कुनै मौकै दिएनन् र सहजै रूपमा बलले जाली चुमेपछि 1-0 को अग्रता लिएको छ सङ्कटाले। केही उच्च मनोबलका साथमा मैदानमा भिडिरहेको छ सङ्कटा। र खेलको दोस्रो हाफको तेस्रो मिनटमै गोलको खाता खोलेको छ सीएमजी सङ्कटा क्लबले। कोच राकेश तुलाधर अलिकति आफ्नो टिमको लागि आशावादी देखिन्छन् र डिफेन्डरको लामो पास थियो तर त्यहाँनिर
बलमा सीएमजी क्लब सङ्कटाका जर्सी नम्बर 10 मार्टिनद्वारा गोल गर्न सफल।
मार्टिनले कुनै मौका नै पाएनन्। एपीएफ 1-0ले पछाडि परेको स्थितिमा
अहिलेसम्मको स्कोरमा सीएमजी क्लब सङ्कटा 1।
आफ्नो थप नयाँ रणनीतिका साथमा अगाडि बढेको देखिन्छ। यहाँनिर मौका हुन सक्छ एपीएफका लागि, तर त्यसलाई क्लियर गरिदिएका छन् विनय श्रेष्ठले। विनय श्रेष्ठ आफैमा अलिकति घाइते देखिन्छन्, घाइतेका बावजुद पनि उनले आफ्नो पर्फर्मेन्सलाई ढुक्क साथ अगाडि बढाएका छन्। विनय श्रेष्ठ 3 स्टारबाट पनि व्यावसायिक फुटबल खेलिसकेका खेलाडी हुन् र खेलाडी परिवर्तन गर्ने दाउमा छ एपीएफ। जर्सी नम्बर 14 का खेलाडी मैदान बाहिरिँदैछन् श्याम नेपाली, उनी नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व राष्ट्रिय खेलाडी पनि हुन् र इन भएका छन् सन्तोष श्रेष्ठ।
र कर्नर पाएको छ एपीएफले र त्यहाँ राम्रो मौका थियो, त्यसलाई सदुपयोग गर्न सकेन एपीएफले। श्याम नेपाली पूर्व नेसनल प्लेयर हुन्, उनी भर्खरै मात्र मैदानबाट बाहिरिएका छन् भने एपीएफमा 2013मा साफ च्याम्पियनसिप खेलेका राष्ट्रिय खेलाडी नवीन लामाको पनि आज उत्कृष्ट पर्फर्मेन्स हामी देखिराखेका छौँ। एकपछि अर्को मौका बुन्ने प्रयासमा देखिन्छ यहाँनिर एपीएफ। हेरौँ उसको प्रयास कतिको सफल हुनेछ या हुने छैन। रूपक लामा बल अगाडि बढाउँदै सन्तोष श्रेष्ठलाई पास दिन चाहन्थे, तर सहजै विनय श्रेष्ठले त्यसलाई होल्ड गरेका छन् र बल अगाडि दिएका छन्। अमित तामाङले बललाई अगाडि बढाउँदैछन्, मार्टिन छन् बलमा, प्याट्रिक र सिधै राजु नगरकोटीको हातमा बल पुगेको छ र सहजै बचाएका छन् राजु नगरकोटीले। एपीएफका भरपर्दा गोलरक्षक राजु नगरकोटी। एकपछि अर्को मौका बुन्ने प्रयासमा दुवै टोली देखिन्छन् यहाँनिर। दर्शकहरूको हुटिङ र उत्साह पनि बिस्तारै बढ्दै गइरहेको हामी पाइराखेका छौँ। एन्फा टेक्निकल सेन्टर देवीनगरको खेल मैदानमा यहाँहरूले प्रत्यक्ष प्रसारण डिसोम स्पोर्ट्स च्यानलबाट एपीएफ भर्सेस सिएमजी सङ्कटाको खेल हेरिरहनु भएको छ। मौसा छन् बलमा, अनिल गुरुङ, दिपेश श्रेष्ठ बलमा छन्। दिपेश श्रेष्ठ टिम क्याप्टेन अमित तामाङलाई उनले बल दिएका थिए तर क्लियर गर्न सकेनन्। हरि कार्कीको खुट्टामा बल, एपीएफका हरि कार्की यहाँनिर खतरा हुन सक्छ सङ्कटका लागि र एक्लो प्रयासले अगाडि बल बढाउने कोसिस गर्दै थिए तर त्यहाँनिर डिफेन्डरले विफल तुल्याइदिएका छन्। एउटा अर्को मौका गुमाएको छ भन्नुपर्छ र काउन्टर एट्याक हुन सक्छ यहाँनिर। राजु नगरकोटी ढुक्क साथ बललाई होल्ड गरेका छन्। एपीएफका सुदीप शिल्पकार, स्मरण गराउँ, एपीएफका जर्सी नम्बर 12 का सुदीप शिल्पकार सङ्कटका पूर्व खेलाडी हुन् र राज पौडेल, सङ्कटका राज पौडेलले बल अगाडि बढाउँदै दिपेश श्रेष्ठले मौसालाई पास दिएका छन् र त्यहाँनिर हेन्डको अपिल गरिराखेका थिए सङ्कटका खेलाडीले, तर रेफ्रीले त्यो अपिल स्वीकार्न सकेनन् र खेलाडी घाइते देखिन्छन्। नवीन लामा, एपीएफका खेलाडी नवीन लामा, रमेश डङ्गोल, एपीएफका सरोज कोइराला केही घाइते देखिन्थे। बललाई अगाडि बढाएका छन्। अनिल गुरुङमा बल आइपुगेको छ। दिपेश श्रेष्ठ, अनिल गुरुङ पोखराका खेलाडी हुन् अनिल गुरुङ, तर राज पौडेललाई पास दिएका थिए। राज पौडेलले बललाई होल्ड गर्न सकेनन्। नवीन लामा बललाई अगाडि बढाउँदै यहाँनिर राम्रो मौका हुन सक्छ एपीएफका लागि। हरि कार्की छन् बलमा तर क्लियर गरिदिएका छन् सङ्कटका डिफेन्डरले। एकपछि अर्को मौका बुन्ने प्रयासमा छन् दुवै टोली र खेलाडी घाइते अवस्थामा छन्। टिम क्याप्टेन सङ्कटका टिम क्याप्टेन अमित तामाङ घाइते देखिन्छन्। त्यति धेरै पर्याप्त रूपमा सब्स्टिच्युट खेलाडी पनि छैनन् आज सङ्कटाको लागि र सङ्कटका निराजन खड्का यसअघिका टुर्नामेन्टमा उत्कृष्ट पर्फर्मेन्स गरेका खेलाडी आज टिममा आएका छैनन्। उनले काठमाडौँमा कोचको बी लाइसेन्स कोर्स गरिराखेका छन् र खेलाडीलाई मेडिकल टिमले उपचार गरिरहेको छ। अमित तामाङ सङ्कटका भरपर्दा मिडफिल्डर हुनुहुने, बललाई आफ्नो पक्षमा पार्नका लागि निकै मेहनत गर्छन् अमित तामाङ। आज एपीएफको तुलनामा सङ्कटका खेलाडीहरू अलिकति घाइते देखिन्छन्, अलिकति बचेर खेल्नुपर्ने देखिन्छ यहाँनिर सङ्कटाका खेलाडीहरूले। र विनय श्रेष्ठको प्रहार थियो यहाँनिर। सञ्जीव शिल्पकार बलको मध्यभागमा दिपेश श्रेष्ठले बल अगाडि बढाउने प्रयास गर्दै थिए, यद्यपि बललाई आफ्नो नियन्त्रणमा लिएका छन् सङ्कटका राज पौडेलले। राज पौडेलले मौसालाई पास दिएका छन् तर त्यसलाई क्लियर गरिदिएका छन् रमेश डङ्गोलले। राज पौडेल बल अगाडि बढाउने प्रयासमा तर रमेश डङ्गोल त्यहाँनिर बाधक बने। मौसा छन् बलमा, अनिल गुरुङ फेरि पनि मौसा, तर बललाई उनले होल्ड गर्न सकेनन्। सुदीप सिक्रापार सिक्रकार हुन् उनी, सङ्कटका पूर्व खेलाडी जर्सी नम्बर 12 मा। र एपिएफका अमृत अधिकारी बल अगाडि बढाउँदै मार्टिन छन् बलमा, सङ्कटका मार्टिन, तर उनलाई कुनै मौका नै दिएनन् एपिएफका डिफेन्डरले। 19औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण यहाँहरू हेरिरहनु भएको छ डिसोम स्पोर्ट्स च्यानलबाट र हामीले विभिन्न अतिथिहरूलाई पनि देखिराखेका छौँ। यस क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधि लगायत फुटबल प्रेमी महानुभावहरूले फुटबलको मजा लुटिरहनु भएको छ, मजा लिइरहनु भएको छ। राज पौडेलको पास रहेको थियो यहाँनिर दिपेश श्रेष्ठलाई। दिपेश श्रेष्ठ एक्लैले बल अगाडि बढाउँदै हेर उनको प्रयास कस्तो रहनेछ। फेरि पनि दिपेश श्रेष्ठ र उनको आकर्षक प्रहार पोस्टको केही माथिबाट बाहिरिएको छ। एकल प्रयासमा अगाडि बढाएका थिए राज पौडेलको पासमा। फेरि पनि हामी रिप्लेमा हेर्न सक्छौँ, पोस्टको केही माथिबाट मात्रै बल बाहिरिएको छ। खेलको 56औं मिनटमा हामी आइपुगेका छौँ। यहाँनिर बललाई क्लियर गरिदिएका छन् कुलदीप कार्कीले। सङ्कटका कुलदीप कार्की, रवि थिङ छन् बलमा, तर त्यसलाई क्लियर गरिदिएका छन् सङ्कटका खेलाडीले र कर्नर पाएको छ एपिएफले। र यहाँनिर राम्रो मौका बुन्ने प्रयासमा छ एपिएफ र अहिलेसम्म अग्रता सङ्कटाले लिएको छ। सङ्कटाका मार्टिनले उत्कृष्ट हेडिङ गोल गरेर आफ्नो टिमलाई अग्रता दिलाएका थिए। अहिलेसम्मको खेलमा एपिएफले कुनै अग्रता लिन सकेको छैन। यहाँनिर हामी गोल हेर्न सक्छौँ रिप्लेमा, एउटा उत्कृष्ट गोल थियो सङ्कटाका मार्टिनको। र पहिलो खेलमा एपिएफले सेरे फुटबल क्लब भारतलाई 2-0ले पराजित गरेको थियो। यसैगरी दोस्रो खेलमा नेपाल आर्मीले सिक्किम युनाइटेड सिक्किमलाई 8-0ले पराजित गरेको थियो भने तेस्रो खेलमा हिमालयन शेर्पाले झापा 11लाई 2-1ले पाखा लगाएको थियो भने हिजो मात्रै भएको खेलमा रूपन्देही 11ले पाहुना टोली धरान एफसीलाई 2-1ले पाखा लगाउँदै सेमी फाइनलको यात्रा तय गरेको थियो। अफसाइड भएको छ यहाँनिर दिपेश श्रेष्ठ। हामी देख्न सक्छौँ सरस्वती क्लबका टिम क्याप्टेन पनि हुनुहुने। आज सङ्कटाबाट उनले उत्कृष्ट प्रस्तुति दिइराखेका छन्, एउटा सुन्दर मौका पनि चुकाएका छन् उनले। राजु नगरकोटी सहजै आफ्नो पक्षमा बल पार्न सफल। दर्शकहरूलाई हेर्न सक्छौँ यहाँनिर निकै उत्साहका साथ, निकै जोस जागरका साथ दर्शकहरूले पनि फुटबलको एउटा आनन्द लिइरहनु भएको छ। वर्षमा एकपटक आउने तिलोत्तमा गोल्ड कप फुटबलको यो रमाइलो, यो घम्साघम्सी, यो रोमाञ्चकारी प्रतिस्पर्धा हेर्नका लागि यस क्षेत्रका फुटबल प्रेमीहरू जुटिरहनु भएको छ। राज पौडेलको खुट्टामा बल र बललाई अगाडि बढाउँदैछन् अनिल गुरुङ, त्यहाँनिर उनी विफल रहे। सन्तोष श्रेष्ठलाई पास दिन चाहन्थे सुदीप शिखराकारले, यहाँनिर फ्री किक पाएको छ एपिएफले। एपिएफ क्लबका कोच कुमार थापा, जो पूर्व राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा आएको यो, उहाँको प्रशिक्षणमा आएको यो टिमले हेरौँ कस्तो नतिजा हात पार्नेछ आज। र फ्री किक हान्दै रूपक लामा, झन्डै 30 यार्ड टाढाबाट फ्री किक हान्ने दाउमा छन् रूपक लामा र उनको फ्री किकले एउटा राम्रो मौका त दिएको थियो तर अफसाइड भएको छ त्यहाँनिर। फेरि पनि खेलाडी परिवर्तन गर्ने दाउमा रहेको छ एपिएफ। जर्सी नम्बर 29 का खेलाडी बाहिरिँदैछन् भने जर्सी नम्बर 21 का खेलाडी मैदानभित्र प्रवेश गर्दैछन्। अमृत अधिकारीको स्थानमा रामकुमार कुमाल मैदान प्रवेश गरेका छन्। हामीले देखिराखेका छौँ विभिन्न प्रायोजक, सहप्रायोजक र विभिन्न सपोर्टरहरूका व्यावसायिक प्रवर्धनका लागि उहाँहरूले विभिन्न होर्डिङ बोर्डहरू पनि राखिरहनु भएको छ। र मध्यभागबाट बल्ल अगाडि बढाउँदै एपिएफका खेलाडी त्यसलाई क्लियर गरिदिएका छन् रूपेश श्रेष्ठले, दिपेश श्रेष्ठले क्लियर गरिदिएका छन् त्यसलाई। फेरि पनि दिपेश श्रेष्ठको पक्षमा बल र हेर्नु भएको छ यहाँनिर दिपेश श्रेष्ठ। र दर्शकहरूको उत्साह, दर्शकहरूको एकाग्रता हामी हेर्न सक्छौँ यहाँनिर दृश्यमा यहाँहरूले देखाइराखेका छौँ। नारायणगढमा भएको विकास रनिङ सिल फुटबल प्रतियोगिता, त्यसै गरी सिमरा गोल्ड कपको फुटबल प्रतियोगिताको उपाधि जितिसकेको सङ्कटा क्लब हो, एउटा सशक्त टिम हो यो। आर्मीलाई दुवै प्रतियोगितामा फाइनलमा पराजित गर्न सफल रहेको टिम केही दिन अगाडि धरानमा सम्पन्न बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगितामा नेपाल पुलिस क्लबसँग टाइब्रेकरमा पराजित भएको थियो भने त्योभन्दा अगाडि नवलपरासीको राइनो कपमा बोइज युनियनसँग पनि पराजित भएको थियो। दिपेश श्रेष्ठ छन् बलमा, सङ्कटका दिपेश श्रेष्ठको पास राज पौडेललाई, राज पौडेलको ब्याक पास र अलिकति तालमेलको अभाव देखियो यहाँनिर। राजु नगरकोटी आफ्ना खेलाडीलाई निर्देशन दिँदै बललाई अगाडि बढाउँदै फेरि पनि दिपेश श्रेष्ठ छन् बलमा। दिपेश श्रेष्ठ बललाई एक्लै अगाडि बढाउँदै ड्रिब्लिङ गर्दै बललाई अगाडि बढाइराखेका छन् र एपिएफका नवीन लामाको फल रहेको छ यहाँनिर र येल्लो कार्ड दिएका छन् नवीन लामालाई। र योभन्दा अगाडि एपिएफले अर्को पहिलो येलो कार्ड पाएको थियो र रमेश डङ्गोलले त्यो कार्ड पाएका थिए। एपिएफका दुईजना खेलाडीले येलो कार्ड पाइसकेका छन्। नवीन लामा एउटा उत्कृष्ट फुटबल पस्केका छन् आज उनले। फ्री किक हान्ने तयारीमा सङ्कटका खेलाडीहरू र दिपेश श्रेष्ठलाई पास दिएका छन्। दिपेश श्रेष्ठको पास मार्टिनलाई, तर त्यो बल सहजै क्लियर गरिदिएका छन् त्यो बललाई एपीएफका डिफेन्डरले। र हामी देख्न सक्छौँ मैदानको वरपर विभिन्न सञ्चारकर्मीहरूले उत्साहजनक रूपमा आफ्ना समाचारहरू पनि सम्प्रेषण गरिरहनु भएको छ। सरोज कोइराला बल एक्लै अगाडि बढाउने प्रयासमा थिए, तर त्यहाँनिर क्लियर गरिदिएका छन्। काउन्टर एट्याक हुन सक्छ यहाँनिर। मौसा छन् बलमा, सङ्कटका मौसाको पास मार्टिनलाई, मार्टिनको अर्को राम्रो प्रहार थियो तर त्यो पोस्टको केही परबाट बाहिरिएको छ। मौसा र मार्टिनको एउटा राम्रो फिनिसिङ देख्न सकिन्थ्यो, यद्यपि बलले जाली चुम्न भने सकेन। मार्टिन नाइजेरियाका खेलाडी हुन् भने मौसा नाइजेरियाका खेलाडी हुन्, आइभरी कोस्टका खेलाडी हुन्। यहाँनिर अर्को मौका हुन सक्थ्यो तर राज पौडेल त्यसमा सफल रहेनन्। आफ्ना मौकाहरू गुमाइराखेका छन् राज पौडेलले आज। यसै मैदानमा जाउलाखेल फुटबल क्लबले तिलोत्तमा गोल्ड कपको उपाधि जित्दाका मुख्य खेलाडी थिए राज पौडेल र आज उनी सङ्कटा क्लबबाट पनि खेल खेलिरहेका छन्। यस मानेमा पनि उनी भाग्यमानी खेलाडी हुन् कि निरन्तर रूपमा तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगितामा आफ्नो खेल पस्केका छन्। दिपेश श्रेष्ठ छन् बलमा, एक्लै बल अगाडि बढाउँदै दिपेश श्रेष्ठ र यहाँनिर फ्री किकको अवसर चाहन्थे सङ्कटका खेलाडीहरू, तर त्यो बललाई अगाडि बढाएका छन् एपीएफका खेलाडीले। यहाँनिर राम्रो मौका हुन सक्छ। सन्तोष श्रेष्ठको पास सहजै विनय श्रेष्ठले बचाइदिएका छन्। फितलो प्रहार, दर्शकहरूको उत्साह झनपछि झन बढिरहेको छ। बिस्तारै पश्चिम सर्दै गरेको घाम सँगसँगै शीतल बनेको वातावरणमा बुटवलको एन्फा टेक्निकल सेन्टर देवीनगरमा फुटबल प्रेमीहरूले फुटबलको मजा लिइरहेका छन्। काठमाडौँ र एपीएफको सङ्कटा र एपीएफको यो प्रतिस्पर्धात्मक खेललाई प्रत्यक्ष रूपमा अवलोकन गर्नका लागि विभिन्न दर्शकहरूको सहभागिता रहेको छ। खेलको मध्यभागमा बललाई ड्रिबलिङ गर्दै अगाडि बढाउँदै एपीएफका खेलाडी हरिकार, एपीएफका सरोज कोइराला बललाई अगाडि बढाउन चाहन्थे, तर यहाँनिर म्याट्रिनले बललाई अगाडि बढाएका छन्। उनको लामो पास मौसला थियो सम्भवतः, तर रमेश डङ्गलले बललाई क्लियर गरिदिएका छन्। फेरि पनि दिपेश श्रेष्ठ छन् बलमा, अनिल गुरुङको खुट्टामा बल, अनिल गुरुङ बललाई अगाडि बढाउँदै तर क्लियर गरिदिएका छन् सुदीप शिखरकारले। र यहाँनिर राम्रो मौका हुन सक्छ एपीएफका लागि। निकै सुनौलो मौका गुमाएको छ एपीएफले। उत्कृष्ट प्रहार, उत्कृष्ट पास थियो यहाँनिर, तर त्यो पासलाई सही रूपमा सदुपयोग गर्न सकेनन् रामकुमार कुमारले। सन्तोष श्रेष्ठको पासमा रामकुमार कुमारले उत्कृष्ट फिनिसिङ दिन सकेनन्। प्रशिक्षक कुमार थापाले एपीएफका खेलाडीहरूलाई निर्देशन दिइरहेका छन्। एकपछि अर्को धावा बोलिरहेको छ एपीएफले। यहाँनिर एपीएफका सन्तोष श्रेष्ठको खुट्टामा बल, लामो प्रहार र उत्कृष्ट हेडिङ यहाँनिर निकै उत्कृष्ट गोल गरेर सफल खेलाडी र उत्कृष्ट फिनिसिङ गरेका छन् र निकै दर्शनीय गोल रहेको थियो यहाँनिर। गोल गर्ने खेलाडी रवि थिङ। खेलको 68औं मिनटमा रवि थिङले उत्कृष्ट हेडिङ गोल मार्फत आफ्नो टिमलाई बराबरीमा ल्याएका छन्। रिप्लेमा हेर्न सक्छौँ यहाँनिर सुदीप शिखरकार पनि थिए, तर त्यो बललाई रवि थिङले सहजै रूपमा हेडिङ मार्फत जाली चुमाएका छन्। रवि थिङको हेडिङ यहाँनिर हामी रिप्लेमा हेरिसकेका छौँ। रवि थिङ र निकै उत्कृष्ट हेडिङ भन्नुपर्छ रवि थिङको।
अग्लो कद, उनको त्यति अग्लो कद होइन, मध्यम कदमा पनि उत्कृष्ट हेडिङ गरेर जाली चुमाएका छन् र सङ्कटाका प्रशिक्षकले आफ्ना खेलाडीलाई थप रणनीति बुन्दै निर्देशन दिइरहेका छन्। र फुटबलको यो मजा, यो रस्साकसी अझै बढ्ने अनुमान यसै पनि गर्न सकिन्छ कि दुवै टोली एक एकको अग्रतामा अगाडि बढिराखेका छन्। नकआउट टुर्नामेन्ट हो, जितेर अगाडि जानुपर्ने दुवै टिमलाई त्यो आवश्यकता पनि छ। र फेरि अर्को मौका बुन्ने प्रयासमा छ एपिएफ। यहाँनिर डिबक्सको वरिपरि बललाई अगाडि बढाउँदै सङ्कटका अनिल गुरुङको खुट्टामा बल, अनिल गुरुङको पास दिपेश श्रेष्ठलाई, दिपेश श्रेष्ठ यहाँनिर ब्याक पास दिए अनिललाई र अनिलको पास मार्टिनलाई थियो, मौसालाई थियो, तर मौसा अलिकति ब्याक हुनका कारण सहजै रूपमा राजु नगरकोटीले बललाई होल्ड गरिदिएका छन् र उनको लामो पास पनि। र फेरि पनि एपिएफ अगाडि बढ्दै सन्तोष श्रेष्ठको फेरि अर्को पास थियो यहाँनिर, तर त्यो पास आकाशिएको छ भनौँ, डिबक्सबाट बाहिरिएको छ। एपिएफको सपोर्टका लागि सशस्त्र प्रहरी बलका विभिन्न प्रहरी अधिकृतहरू पनि उनीहरूको हौसलाका लागि स्टेडियमको अगाडिपट्टि आएर हौसला दिइरहनु भएको छ। फुटबलमा हौसला र सपोर्ट भन्ने कुरा निकै महत्त्वपूर्ण मानिन्छ। विभागीय टिममा फुटबलको सपोर्ट, विभागीयका विभिन्न प्रहरी जवानहरूको निकै राम्रो सपोर्ट पाइने गरेको हामी पनि पाउँछौँ। र यहाँलाई स्मरण गराउँ, गत वर्षको फाइनलमा नेपाल आर्मीका अधिकांश खेलाडीहरू बाजा गाजासहित आफ्नो टिमलाई हौसला प्रदान गर्नका लागि नेपाल आर्मीका प्रहरी जवानहरू मैदानमा उपस्थित हुनुहुन्थ्यो। त्यसले पनि वातावरण निकै रमाइलो बनेको थियो र यहाँनिर सङ्कटका खेलाडी बललाई अगाडि बढाउने प्रयासमा छन्, तर थ्रो पाएको छ सङ्कटाले। साजन थापा त्यसलाई क्लियर गरिदिएका छन् सुदीप शिखरकारले। एउटा मुभ बनाउने दाउमा देखिन्छ यहाँनिर र हामी देख्न सक्छौँ स्क्रिनमा सङ्कटाका एपिएफका प्रहरी अधिकृतहरू। 19औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको पाँचौं दिनको खेलमा यहाँहरू प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ डिस होम स्पोर्ट्स च्यानल मार्फत। सङ्कटा क्लब भर्सेस एपिएफ, एपिएफका सुदीप शिखरकार, माफ गर्नुहोला, सन्तोष श्रेष्ठले बल प्रहार गर्दै, कर्नर प्रहार गर्दै सन्तोष श्रेष्ठको फितलो प्रहार सहजै क्लियर गरिदिएका छन् सङ्कटाका खेलाडीले। र सङ्कटाका राज पौडेलको मौसाला पास, उनी मार्टिनलाई पास दिन चाहन्थे तर त्यहाँनिर विफल रहे। र मध्यभागमा दुवै पक्ष थप नयाँ रणनीतिक साथ, नयाँ स्ट्राटेजीका साथ उनीहरू अगाडि बढेका छन्। एपिएफका खेलाडीको यहाँनिर एउटा मौका चाहन्थे उनीहरू। सन्तोष श्रेष्ठ डिबक्स एरियामा अपिल गर्दै थिए पेनाल्टीका लागि, तर उनको त्यो अपिलमा मात्रै सीमित रह्यो। र हामीले प्यारापिटको उत्तरपट्टि देख्न सक्छौँ एपिएफका धेरै समर्थकहरू आफ्नो टिमलाई हौसला बढाइरहनु भएको छ। उत्कृष्ट मौका यहाँनिर सहजै रूपमा विनय श्रेष्ठले बचाएका छन्। फर्स्ट बार चापेर गोल हान्ने प्रयास गरेका थिए एपिएफका खेलाडीले। रिप्लेमा हेर्न सक्छौँ यहाँनिर विनय श्रेष्ठको एक उत्कृष्ट बचाउ, पटक पटकका प्रयासलाई विफल तुल्याएका छन् विनय श्रेष्ठले। धरानका खेलाडी हुन् विनय श्रेष्ठ, सङ्कटबाट रिप्रेजेन्ट गर्दै आज यो टुर्नामेन्टमा सहभागिता जनाएका छन्। 3 स्टारबाट पनि आफ्नो व्यावसायिक फुटबल खेलिसकेका खेलाडी हुन्। फेरि अर्को मौका हुन सक्छ यहाँनिर एपिएफका लागि। एपिएफका नवीन लामाले बललाई अगाडि बढाउने प्रयासमा छन्। एकल प्रयासको उनको बल डिबक्स एरियाभित्र खतरा हुन सक्छ यहाँनिर, तर बललाई सहजै क्लियर गरिदिएका छन् सङ्कटका खेलाडीले। बल डिबक्स एरियाभित्र अलिकति खतरा हुन सक्छ दुवै टिमका लागि। 2033 सालमा स्थापना भएको, 31 सालमा स्थापना भएको र 2033 सालबाट सुरु भएको तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिता आज 19औं संस्करणसम्म आइपुगेको छ। विभिन्न आर्थिक अभाव, विभिन्न राजनैतिक अवस्थाले यो प्रतियोगिता निरन्तर रूपमा अगाडि बढ्न सकेको थिएन र पछिल्लो समय यसले निरन्तरता पाइराखेको छ, जुन यस क्षेत्रका फुटबल प्रेमीहरूका लागि निकै खुसीको खबर पनि हो। नेपालकै पुरानो गोल्ड कपका रूपमा चिनिन्छ तिलोत्तमा गोल्ड कप। विभिन्न सञ्चार माध्यम मार्फत पनि यो कुरा यहाँहरूलाई सर्वविदित छ। खेलको मध्यभागमा सङ्कटका खेलाडीले बल अगाडि बढाउँदै यहाँनिर फेरि अर्को मौका हुन सक्थ्यो, तर मौसाले बललाई आफ्नो पक्षमा पार्ने कुनै मौका पाएनन्। त्यसलाई सरोज कोइरालाले क्लियर गरिदिएका छन्। एपिएफका सरोज कोइराला। फेरि पनि एपिएफको खुट्टामा बल र एपिएफले बल अगाडि बढाउँदै र खेल अहिले 75 मिनटमा आइपुगेको छ र दुवै टोली एक एकको अग्रतामा अगाडि बढेका छन्। दुवै टोली बराबरी गोलका आधारमा गोल निकाल्ने दाउमा छन्। रमेश डङ्गोलको क्लियर बल र साना साना बालबालिकाहरू पनि फुटबलमा रमाइराखेको हामी स्टेडियमको उत्तरपट्टि देख्न सक्छौँ। राजु नगरकोटीले बललाई क्लियर गरिदिएका छन् र बल अगाडि बढिसकेको छ। टिम क्याप्टेन अमित तामाङले बललाई बाहिर पठाइदिएका छन् र थ्रो गर्दै सुदीप शिखरकार। नवीन लामाको लामो पास रूपक लामालाई थियो। रूपक लामा र नवीन लामाको केही केमिस्ट्री हेर्न सकिन्छ यहाँनिर, उनीहरूको मिलेको केमिस्ट्री छ यहाँनिर। नेपाल पुलिस सशस्त्र प्रहरी बल एपिएफ र सङ्कटा क्लब बीचको खेल एक एक गोलको आधारमा बराबरीमा अगाडि बढेको छ। दिपेश श्रेष्ठ छन् बलमा। दिपेश श्रेष्ठको लामो प्रयास र त्यसलाई क्लियर गरिदिएका छन् रमेश डङ्गोलले। मौसा थिए, आइभोरी कोस्टका खेलाडी मौसा थिए त्यहाँनिर, तर त्यो बललाई रमेश डङ्गोलले सहजै क्लियर गरिदिएका छन्। अनिल गुरुङ, दिपेश श्रेष्ठ एक्लैले बल नचाहिराखेका छन्। राज पौडेलको पास अमित तामाङलाई, अमित तामाङ त्यहाँनिर पास दिन चाहन्छन् तर त्यो बललाई क्लियर गरिदिएका छन् सन्तोष श्रेष्ठले। र अमित तामाङ टिम क्याप्टेन हुन् सङ्कटका, बल थ्रो गर्दै एपिएफको पक्षमा बल। रूपक लामा, रवि थिङ आजका स्कोरर पनि हुन् र यो प्रतियोगितामा एउटा राम्रो पर्फर्मेन्स दिइराखेका छन् रवि थिङले र एउटा स्पेक्टेकुलर गोल गरेका थिए उनले हेडिङ मार्फत। राज पौडेल छन् बलमा। राज पौडेलको पास यहाँनिर मार्टिनलाई छ। मार्टिन बल अगाडि एक्लै अगाडि बढाउन चाहन्थे र उनले प्रहार पनि गरेका थिए, तर त्यो प्रहार पोस्टको धेरै माथिबाट बाहिरिएको छ।
सुदीप शिखरकार, रूपक लामा, सुदीप शिखरकारको मिस पास यहाँनिर र थ्रो पाएको छ सङ्कटाले। सङ्कटाका Amit Tamang team captain throw गर्दै र त्यसलाई क्लियर गरिदिएका छन् रमेश डङ्गोलले। एपिएफका जर्सी नम्बर 5 का रमेश डङ्गोल निकै भरपर्दा रक्षक हुनुहुने एपिएफका लागि। राष्ट्रिय लिगमा पनि उनको उत्कृष्ट प्रस्तुति रहेको थियो, उत्कृष्ट खेल पस्केका थिए उनले। रूपक लामा छन् बलमा र फेरि पनि रवि थिङ अगाडि बढ्दै थिए र त्यो उनको अगाडि बढ्ने र बललाई स्कोररतर्फ अथवा भनौँ बललाई अगाडि बढाउने उनको चाहना त्यहाँनिर सङ्कटका रक्षकहरूले पुरा हुन दिएनन्। खेलको 80औं मिनटमा आइपुगेका छौँ हामी। मौफसलकै चर्चित तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको पाँचौँ दिनको खेलमा सङ्कटा र एपिएफ भिडिराखेको छ। एपिएफले पहिलो खेलमा सेरे फुटबल क्लब भारतलाई 2-0ले पराजित गरेको थियो भने पहिलो खेलमा सङ्कटा एपिएफसँग भिडिराखेको छ र खेलाडी घाइते देखिन्छन् यहाँनिर। मेडिकल टिम घाइते खेलाडीको उपचारका लागि पुगिसकेको छ। सङ्कटका लागि निराजन खड्काको अभाव खड्किराखेको महसुस देख्न सकिन्छ यहाँनिर, किनकि नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व खेलाडी पनि हुन् निराजन खड्का। 3 स्टारबाट व्यावसायिक फुटबल खेलाडी खेल खेलिसकेका खेलाडी, मध्यभागबाट बल फिट्नमा निकै माहिर मानिन्छन् निराजन खड्का। आज उनको उपस्थिति टिमका लागि निकै अभाव खड्किएको छ र धेरै खेलाडीहरू घाइते पनि छन् सङ्कटका। आज शारीरिक रूपमा विभागीयका टोलीहरू अलिकति तन्दुरुस्त मानिने गरिन्छ र हामी स्टेडियमको वरपरको दृश्य पनि यहाँहरूलाई देखाइराखेका छौँ। विभिन्न दर्शक महानुभावहरूले उत्तरतर्फबाट पनि खेलको मजा लिइरहनु भएको छ। रवि थिङछन् बलमा, रूपक लामा, रूपक लामाले बललाई अगाडि बढाउने प्रयास गर्दै थिए तर यद्यपि त्यसलाई क्लियर गरिदिएका छन् सङ्कटका खेलाडीले र एउटा फ्री किक हान्ने अवसर पाएको छ सङ्कटाले र लामो प्रहार थियो तर त्यहाँ कुनै खेलाडी थिएनन् सङ्कटका, कुनै स्ट्राइकर थिएनन् सङ्कटका, जसका कारण राजु नगरकटीले सहजै रूपमा बललाई होल्ड गर्ने अवसर पाए। टिम क्याप्टेन अमित तामाङ छन् यहाँनिर र दिपेश श्रेष्ठको हेडिङ यहाँनिर मार्टिनका लागि, मार्टिनको पास मुसाका लागि, मौसाको पास यहाँनिर हामी देख्न सक्थ्यौँ साजन थापालाई, तर साजन थापाले एउटा अर्को फितलो प्रहार गरेका छन्। खेलको 83औं मिनटमा आइपुगेका छौँ हामी। रमेश डङ्गोल छन् बलमा, अमित तामाङ, अमित तामाङको पास अनिल गुरुङलाई, अनिल गुरुङको पास राज पौडेललाई, राज पौडेलको पास दिपेश श्रेष्ठलाई, दिपेश श्रेष्ठ एक्लैले बल अगाडि बढाउँदै र दिपेश श्रेष्ठ सरस्वती क्लबका क्याप्टेन पनि हुनुहुने। दिपेश श्रेष्ठको पास अनिल गुरुङलाई, अनिल गुरुङको पास मार्टिनलाई, मार्टिनको प्रहार, मौसाको पास मार्टिनको त्यहाँनिर मुभ बनाउन चाहन्थे मार्टिनले, तर त्यो प्रहार मौसाले गरेका थिए बल बाहिरिएको थियो। रमेश डङ्गोल बल क्लियर गर्दै सुदीप सिककार र यहाँनिर फेरि पनि अर्को मौका हुन सक्छ सङ्कटका लागि। दिपेश श्रेष्ठ छन् बलमा। दिपेश श्रेष्ठ निकै मेहनती खेलाडी हुन् उनी। र आजको विजेताले नेपाल आर्मी र नेपाल पुलिस आजको विजेता अघिल्लो चरणमा प्रवेश गर्नेछ भने भोलिको खेल नेपाल आर्मी र नेपाल पुलिसका बीचमा दिउँसो 3 बजे एन्फा टेक्निकल सेन्टर देवीनगरमा हुनेछ। नवीन लामाको पास रूपक लामालाई, रूपक लामाले सन्तोष श्रेष्ठलाई पास दिएका थिए, तर त्यहाँनिर सन्तोष श्रेष्ठ पनि चुके बललाई आफूले अगाडि बढाउनका लागि। र फेरि पनि रवि थिङ छन् बलमा, एक्लै अगाडि बढाउँदै रवि थिङ, रवि थिङको पास सन्तोष श्रेष्ठलाई, तर अफसाइड भएको छ। रेफ्रीले अफसाइडको सङ्केत गरेका छन्। खेलको 85औं मिनटमा आइपुगेका छौँ हामी र यहाँहरूले दृश्यमा देखिरहनु भएको छ विभिन्न छतको घर घरबाट पनि फुटबलको मजा लिइरहनु भएको छ आदरणीय दर्शक महानुभावहरूले। दिपेश श्रेष्ठलाई पास दिएका थिए। यहाँनिर अमित तामाङ टिम क्याप्टेन मौसा थिए बलमा, तर त्यो बल राज पौडेलले दिपेश श्रेष्ठलाई पास दिएका छन्। दिपेश श्रेष्ठ एक्लैले बल अगाडि बढाउँदैछन् र उनको लामो पास यहाँनिर मार्टिनले हान्न चाहन्थे, तर त्यो उनको हेडिङ त्यति आकर्षक रहेन। यहाँनिर दुईवटा यस्तै आकर्षक हेडिङलाई सही रूपमा सदुपयोग गर्न सकेनन् आज मार्टिनले, तर उनी आजको यो खेलको स्कोरर भने हुन्। रूपक लामा, रूपक लामाको पास मिलन राईलाई, टिम क्याप्टेन पनि हुन् उनी, झापाका खेलाडी हुन् मिलन राई, जो लामो समयदेखि एपिएफबाट खेलिरहेका छन्। रमेश डङ्गोल, अनिल गुरुङ, दिपेश श्रेष्ठ छन् बलमा। दिपेश श्रेष्ठ बल अगाडि बढाउन चाहन्थे, तर त्यसलाई क्लियर गरिदिएका छन् सुदीप शिखरकारले। फेरि पनि अर्को बलको रक्षा गरेका छन् रमेश डङ्गोलले। मार्टिन, सुदीप शिखरकार, सुदीप शिखरकारको पास मध्यभागमा थियो, डिबक्स एरियाको मध्यभागमा, तर त्यो क्लियर गरिदिएका छन्। र हामी देख्न सक्छौँ एपिएफका प्रशिक्षक कुमार थापा आफ्ना खेलाडीलाई निर्देशन दिँदै 3 मिनट थप्ने तयारी भएको भन्ने सङ्केत दिँदै हुनुहुन्थ्यो उहाँले। फुटबलमा खेलसँगै रणनीति पनि निकै आवश्यक छ। विपक्षीको तालमेल बुझेर प्रशिक्षकहरूले रणनीति दिने गर्दछन् र एपिएफका खेलाडी अगाडि बढेर बललाई गोल रक्षकको ठाउँमा पुर्याउन चाहन्थे, तर त्यहाँनिर अफसाइड भएको छ। तिनाउ नदीको नामबाट नामाकरण भएको तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको मुख्य संरक्षणमा रहेको छ बुटवल उपमहानगरपालिका। बुटवल उपमहानगरपालिकाले सञ्चालन गरेको, सुरु गरेको यो प्रतियोगिता पछिल्लो समय जिल्ला फुटबल सङ्घ रूपन्देहीले आयोजना गर्दै आइराखेको छ र उसको संरक्षणमा यो प्रतियोगिता अगाडि बढेको छ। एन्फा टेक्निकल सेन्टर देवीनगर स्थापना भइसकेपछि 2061-62 सालमा यसको स्थापना भइसकेपछि यो ठाउँमा 4 पटक तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन भइसकेको छ भने त्योभन्दा अगाडि पश्चिम क्षेत्रीय तालिम केन्द्र रामनगरमा हुन्थ्यो र त्योभन्दा अगाडि बुटोल बहुमुखी क्याम्पसको खेल मैदान गोल पार्कमा सञ्चालन हुने गरेको यहाँहरूलाई जानकारी गराउन चाहे। र खेलको अन्तिम अन्तिमतिर हामी आइपुगेका छौँ र अर्को एउटा फ्री किक हान्ने तयारीमा रहेको छ Sankata club. CMC Sankata club एउटा राम्रो फ्री किक हान्ने तयारीमा छ। Team captain Amit Tamang free kick हान्ने दाउमा छन्। सम्भवतः उनले त्यो बललाई डिबक्स एरियाभित्रै खसाल्नेछन् र 4 मिनटको समय थपिएको छ। असिस्टेन्ट रेफ्री लभ खत्रीले 4 मिनटको सङ्केत दिनुभएको छ। अमित तामाङ टिम क्याप्टेन सङ्कटाका लामो प्रहार सिधै राजु नगरकोटीले बललाई होल्ड गरेका छन्, बचाएका छन्। राजु नगरकोटी उत्कृष्ट बचाउ गरेका छन्। दिपेश श्रेष्ठ छन् बलमा, निकै फुर्तिला खेलाडी सङ्कटाका दिपेश श्रेष्ठ फेरि पनि बललाई अगाडि बढाउँदै राज पौडेल मध्यभागमा छन् राज पौडेल र अर्को एउटा थ्रो पाएको छ एपिएफले र खेलाडी घाइते देखिन्छन् यहाँनिर। र यस तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगितामा विशेष गरी विभिन्न विदेशी खेलाडीहरूको पनि बाहुल्यता हामी देख्न सक्छौँ। झापा 11 र धरान एफसी धरानले भने विदेशी खेलाडी सहभागिता गराएको थिएन, अन्य टिमले विदेशी खेलाडीलाई मैदानमा उतारेका छन्। हामी प्रशिक्षक देखेका थियौँ। सङ्कटाका प्रशिक्षक राजेश तुलाधर आफ्ना खेलाडीहरूलाई थप निर्देशन दिँदै रमेश डङ्गोलले बललाई क्लियर गरिदिएका छन्। सुदीप शिखरकार छन् बलमा, सन्तोष श्रेष्ठ, अमित तामाङको खुट्टामा बल, अनिल गुरुङ लामो पास दिन चाहन्थे यहाँनिर, उत्कृष्ट प्रहार थियो यहाँनिर मौसाको। आइभरी कोस्टका खेलाडी मौसा निकै राम्रो रिप्लेमा हेर्न सक्छौँ यहाँनिर, निकै राम्रो उत्कृष्ट प्रहार थियो। केही इन्च पोस्टको केही इन्च माथिबाट मात्रै बल बाहिरिएको छ। उत्कृष्ट फिनिसिङ थियो, यद्यपि उनको फिनिसिङले बलले पोस्टभित्रको जाली चुम्न सकेन। त्यहाँनिर साइड नेटिङ भएको छ र निकै राम्रो मौका एउटा पाएका थिए मौसाले। सुदीप शिखरकार र राज पौडेलले येल्लो कार्ड पाएका छन्, माफ गर्नुहोला, नवीन लामाले येल्लो कार्ड पाएका छन्, रूपक लामाले येल्लो कार्ड पाएका छन्। रूपक लामाले आज एपिएफका 3 जना खेलाडीले येल्लो कार्ड पाएका छन्, रमेश डङ्गोल, नवीन लामा र रूपक लामा। सुदीप शिखरकार बललाई थ्रो गर्दै, राज पौडेल बल अगाडि बढाउँदै यहाँनिर फल गरेका छन् नवीन लामाले। एपिएफका नवीन लामा भरपर्दा स्ट्राइकर हुनुहुने, स्ट्राइकरसँगै विङ्समा पनि जम्छन्, विङ्गरमा पनि उत्तिकै जम्न सक्ने खेलाडी हुन् नवीन लामा। एपिएफका केही खेलाडीहरू नेपाली राष्ट्रिय टिमको क्लोज क्याम्पमा पनि रहेका छन्। अमित तामाङको लामो प्रहार थियो यहाँनिर हामी हेर्न सक्छौँ। अनिल गुरुङ कुनै खेलाडीको तालमेल नमिलाइकन उनले प्रहार गरेका थिए र 90 प्लस एक्स्ट्रा टाइम सकिएको छ। 90 प्लस थप गरिएको 4 मिनट पनि सकिएको छ र अहिलेसम्म एपिएफ 1 र सिएमजी सङ्कटा क्लब 1-1 बराबरीमा खेलिसकिएको छ र अब फेरि एक्स्ट्रा टाइम थपिनेछ र एक्स्ट्रा टाइममा खेल कसको पक्षमा जानेछ अथवा खेल पेनाल्टीसम्म पनि पुग्न सक्नेछ, त्यो भने प्रतीक्षाको विषय रहेको छ। यहाँलाई जानकारी गराउँ, डिसोम स्पोर्ट्स च्यानलबाट यति बेला तपाईँ 19औं संस्करणको तिलोत्तमा गोल्ड कप नकआउट फुटबल प्रतियोगिता 2073 हेरिरहनु भएको छ। हामी एन्फा टेक्निकल सेन्टर देवीनगर बुटवल रूपन्देहीको यो खेल मैदानबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। विभिन्न 10 विभागीय टोलीसँगै ए डिभिजन क्लब र भारतका 2 क्लब गरी 10 टिमको सहभागिता रहेको यो प्रतियोगिताको विजेताले 5,55,555 पाउनेछ भने उपविजेताले 3,55,555। त्यसै गरी उत्कृष्ट विधागत उत्कृष्ट खेलाडीहरूलाई पनि पुरस्कारको व्यवस्था गरिएको छ र एक उत्कृष्ट खेलाडीलाई एक थान मोटरसाइकल पनि प्रदान गरिनेछ। र गत वर्षको उत्कृष्ट खेलाडी हुन सफल रहेका थिए रूपन्देही 11का दीपक राई र उनी यसपटक पनि रूपन्देही 11बाट खेल खेलेका छन्। र प्रतियोगिताको फाइनल यही फागुन 21 गते शनिबारको दिन ठिक 2:30 बजे एन्फा टेक्निकल सेन्टर देवीनगरको खेल मैदानमा हुनेछ। र भोलिको खेल यहाँहरूलाई जानकारी गराउन चाहन्छु, Nepal army versus Nepal police club. विभागीयका चिर परिचित क्लब हुन् नेपाल आर्मी र नेपाल पुलिस क्लब। भर्खरै मात्र धरानमा सम्पन्न भएको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेर उच्च मनोबलका साथमा बुटवल आउँदैछ नेपाल पुलिस क्लब भने सिक्किम युनाइटेड सिक्किमलाई 8-0 को फराकिलो अन्तरले पराजित गरेको नेपाल आर्मी पनि कम त कम मनोबलले मैदानमा उत्रने छैन। Football club Kalimpong, Sikkim United club, यसै गरी दुईवटा टोलीले, विदेशी टोलीले यो टिममा, यो प्रतियोगितामा सहभागिता जनाएका थिए। मफसलका तीनवटा डिफेन्डिङ च्याम्पियन रूपन्देही 11, झापा 11 र धरान फुटबल क्लब रहेका छन् भने विभागीयतर्फ पनि 3 टिम रहेका छन्, जसमा सशस्त्र प्रहरीको APF club, Nepal police club र त्रिभुवन आर्मी क्लब रहेका छन्। यता A division club Himalayan Sherpa र सङ्कटा क्लबले पनि सहभागिता जनाएका छन्। ए डिभिजनका चर्चित क्लब मनाङ वर्षानी क्लब, यसै गरी थ्री स्टार क्लब र जावलाखेल युथ क्लबले पनि यस प्रतियोगितामा सहभागिता जनाउने भए पनि विविध कारणवश यी तीनवटा क्लबले पनि यस प्रतियोगितामा सहभागिता जनाउन नसकेको आयोजकले हामीलाई जानकारी गराएका छन्। र ती टिमको सहभागिताले विगतका टुर्नामेन्टमा उत्तिकै रौनकता छाएको थियो र यस वर्ष पनि विदेशी र यस क्षेत्रका ए डिभिजन क्लबको सहभागिताले उत्तिकै रोमाञ्चकारी फुटबलको मजा लिइराखेका छन् दर्शक महानुभावहरूले। र बुटवलको योगीकुटीमा रहेको यस एन्फा टेक्निकल सेन्टर देवीनगर 2062-63 सालमा बनेको थियो। तत्कालीन अध्यक्ष महेन्द्र हमालको नेतृत्वमा बनेको थियो। यसैगरी एन्फाका पूर्व अध्यक्ष हरिश्रेष्ठको पालामा पनि दुई पटक तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको शानदार सफलता हामी हेरिसकेका थियौँ। 2033 सालमा पहिलो संस्करणको उपाधि सिद्धार्थ खेलकुद परिषद रूपन्देहीले जितेको थियो। आयोजक रूपन्देही 11ले अहिलेसम्म चौधौँ र 18औँ संस्करणको उपाधि जितेको छ। तिलोत्तमा गोल्ड कपको सर्वाधिक उपाधि भने नेपाल पुलिस क्लबले जितेको छ र धेरै पटक उपाधि जित्ने टोली पुलिस क्लब हो। पुलिसले 2035, 2051, 2052 र 2055 सालमा उपाधि जित्न सफल भएको थियो। यस्तै मफसलको कालिका स्पोर्टिङ क्लबले 2039, 2040 र 2041 सालमा उपाधि जित्दै ह्याट्रिक गरेको थियो र कालिकाको भने यो प्रतियोगितामा सहभागिता रहेको छैन। र यो प्रतियोगिताको उपाधि जित्न सके नेपाल पुलिस क्लबले प्रतियोगितामा धेरै पटक उपाधि जित्ने आफ्नो टोलीको नामलाई अझै अगाडि बढाउनेछ। र अतिरिक्त समय थपिएको समयमा सिएमजी सङ्कटा र एपिएफ भिडिराखेका छन्। कुमार थापा एपिएफका प्रशिक्षक खेलाडीलाई हौसला र निर्देशन दिँदैछन् यहाँनिर। र 90 मिनटपछि थप गरिएको समयमा खेलाडीहरू स्कोर निकाल्ने दाउमा छन्। यहाँनिर लेफ्ट राइट विङ्गरहरू पनि उत्तिकै आक्रामक रूपमा प्रस्तुत भएका छन् दुवै टोलीका। मौसा थिए बलमा र 20 मिनटको थप गरेको यो समयमा कुन टिमले नतिजा हात पार्ने हो या फेरि पनि बराबरी हुने हो, त्यो प्रतीक्षाकै घडी रहेको छ। यदि 20 मिनटमा पनि दुवै टिमले गोल गर्न सकेनन् भने खेल पेनाल्टी सुटआउटतर्फ धकेलिन्छ। दर्शकहरू पनि आफ्नो टिमलाई हौसला दिइराखेका छन्। हामी देख्न सक्छौँ यहाँनिर मैदानमा अलिकति थकित देखिन्छन् दुवै टोलीका खेलाडीहरू, किनकि अतिरिक्त समयमा पनि उनीहरू खेल्नु परेको छ। कुलदीप कार्की सङ्कटका जर्सी नम्बर 3 का खेलाडी हुन् र थ्रो पाएको छ एपिएफले। एपिएफका नवीन लामा, नवीन लामाले बल अगाडि बढाउने प्रयास गर्दैछन् तर त्यहाँनिर कुलदीप कार्की बाधक बने र फल भएको छ यहाँनिर। रामकुमार कुमाललाई लडाएपछि खेलाडीले फ्री किक पाएका छन्, टिमले फ्री किक पाएको छ। जर्सी नम्बर 17 का रूपक लामाले सम्भवतः यो फ्री किक प्रहार गर्नेछन्। रूपक लामा फ्री किक हान्ने तयारीमा, जर्सी नम्बर 17 का खेलाडी हुनुहुने रूपक लामाको एउटा सुन्दर फ्री किकको आशा गरेको छ एपिएफ टिमले। हेरौँ यो कस्तो रहनेछ, तर एनाउन्स गरे जस्तो उनको फ्री किक सुन्दर रहेन। र हामी देख्न सक्छौँ रूपन्देही 11 का खेलाडीहरू र एउटा राम्रो मौका थियो यहाँनिर सङ्कटका खेलाडीको र अफसाइड। रूपन्देही 11 का खेलाडीहरू बेन्चमा बसेर खेलको मजा लिइराखेका छन्। दीपक राईलाई देखिराखेका छौँ, निरज बस्नेतलाई देखिराखेका छौँ, सुजित गुरुङलाई देखिराखेका छौँ। त्यसरी पछाडि समर्थकहरू पनि बसिराखेका छन्। अनिल गुरुङको खुट्टामा बल, अनिल गुरुङको पास मौसालाई र त्यहाँनिर रमेश डङ्गोलले बललाई क्लियर गरिदिएका छन्। रामकुमार कुमाल बलमा थिए र बललाई अगाडि बढाउँदैछन् एपिएफका खेलाडीले। बल कुरेर बसेका थिए सन्तोष श्रेष्ठले, तर त्यसलाई क्याप्टेन अमित तामाङले क्लियर गर्ने प्रयासमा छन्। अलिकति आक्रामक देखिन्छन् सन्तोष श्रेष्ठ। यहाँनिर बललाई होल्ड गर्दै अगाडि बढेको छ एपिएफ। जर्सी नम्बर 17 का रूपक लामाको खुट्टामा बल, रूपक लामाको पास नवीन लामालाई, नवीन लामाको पास थियो सन्तोष श्रेष्ठलाई, तर तिनले त्यहाँ बललाई आफ्नो पक्षमा पार्न सकेनन्। सङ्कटका राज पौडेलले पास दिन चाहन्थे मार्टिनलाई, तर मार्टिन अलिकति ब्याक रहे। दर्शकहरूलाई हेर्न सक्छौँ हामी फुटबल र फुटबलको वास्तविक मजा लिनको लागि, फुटबल हेर्नका लागि घरेलु दर्शकको ओहिरो लागेको छ एन्पा टेक्निकल सेन्टर देवीनगरमा। र यो दर्शकको सङ्ख्या फाइनलसम्म बढ्ने आशा गरेको छ, आशा राखेको छ आयोजक जिल्ला फुटबल सङ्घ रूपन्देहीले। यहाँनिर हामी देख्न सक्छौँ सङ्कटका मार्टिनको प्रहार, मार्टिनको पास, साजन थापा थिए बलमा। साजन थापाको लामो फ्री किक थियो र त्यसलाई राज पौडेलले भेटाउन सकेनन्। फेरि पनि अर्को राम्रो एउटा अवसर पाएको छ सङ्कटाले। मार्टिनले पास दिन चाहन्थे राज पौडेललाई, तर त्यहाँनिर उनी सफल रहेनन्।
मौसा छन् बलमा, मौसाले फेरि डिबक्स एरियाभित्र बल खसाल्ने प्रयास गर्दैछन्। यहाँनिर एउटा राम्रो मौका थियो साजन थापाका लागि, फेरि अर्को मौका गुमाएको छ सङ्कटाले, फेरि अर्को मौका गुमाएको छ र त्यो मौकालाई सही रूपमा सदुपयोग गर्न सकेनन् अनिल गुरुङले। एपिएफका सन्तोष श्रेष्ठ बललाई अगाडि बढाउँदै रवि थिङले पनि यो बललाई सही ठाउँमा खसाल्न सकेनन्। यहाँनिर अर्को मौका हुन सक्छ। मौसा छन् बलमा, सङ्कटका मौसाको एकल प्रयासले बललाई सिधै जाली चुमाउने अवसर थियो, तर त्यो बल पोस्टको केही दिशा परबाट बाहिरिएको छ। एउटा राम्रो मौका थियो मौसाका लागि। आइभरी कोस्टका खेलाडी हुनुहुने, फुटबलमा पाएका अवसरलाई सही समयमा सही ठाउँमा सदुपयोग गर्न नसकेको खण्डमा टिमले हार पनि बेहोर्नु पर्ने हुन्छ। त्यसैले जितका लागि स्कोर जरुरी छ फुटबलमा। दिपेश श्रेष्ठको फितलो पास भन्नुपर्छ। फुटबल एउटा यस्तो खेल हो जहाँ अन्तिम समयसम्म पनि स्कोरको आशा गर्न सकिन्छ। घरेलु दर्शक, यस क्षेत्रका फुटबल पारखीहरूको मजा पनि, उनीहरूको चाहना पनि खेलमा स्कोर हुनु र खेलको मजा लिनु हो। निकै टाढा टाढाबाट फुटबल हेर्नका लागि दर्शकहरू आइरहेका छन्। छिमेकी जिल्ला कपिलवस्तु, नवलपरासी, पाल्पा लगायतका जिल्लाहरूबाट पनि यस 19औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिता हेर्नका लागि दर्शकहरूको सहभागिता बाक्लिँदो छ। र पश्चिम क्षेत्रको गहनाका रूपमा रहेको तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिता 19औं संस्करणमा आइपुग्दा विभिन्न बाधा व्यवधान पार गर्दै आज यो अवस्थासम्म आइपुगेको छ। दर्शकलाई हेर्न सक्छौँ यहाँनिर हामी स्क्रिनमा र स्टुडियोमा बसेर दर्शकहरूले खेलको मजा लिइराखेका छन्। स्टुडियोमा बसेका दर्शकहरूलाई पनि हामी देख्न सक्छौँ। नवीन लामा बल अगाडि बढाउँदै उनको पास टिम क्याप्टेन मिलन राईलाई, मिलन राईको लामो पास रहेको थियो रवि थिङलाई, रवि थिङको पास रहेको थियो सन्तोष श्रेष्ठलाई र त्यहाँनिर फल भएको छ। मिलन राईको पास थियो रवि थिङलाई, रवि थिङको पास सन्तोष श्रेष्ठलाई। एउटा सुन्दर तालमेल थियो तर त्यहाँनिर फल भएको छ र दर्शकहरूलाई हामी स्टेडियममा देख्न सक्छौँ। दुवै टिम टेक्निकल गेम खेल्न चाहन्छन् यहाँनिर र स्कोर निकाल्ने दाउमा पनि छन् दुवै टिम। गरया मरको स्थितिमा दुवै टिम रहेका छन् र एउटा राम्रो मौका हुन सक्छ एपिएफका लागि, तर बल अगाडि बढिसकेको छ र खेलमा एपिएफका खेलाडीले अफसाइड गरेका छन्। रवि थिङ अफसाइड गर्ने खेलाडी थिए हरि कार्की र एक्स्ट्रा टाइमको पहिलो हाफ सकिएको छ। एक्स्ट्रा टाइमको पहिलो हाफमा पनि खेल 1-1 को बराबरीमा अगाडि बढेको छ र दोस्रो हाफ 10 मिनटको रहनेछ र 10 मिनटमा पनि दुवै टिमबाट कुनै गोल हुन सकेन भने खेल टाइब्रेकरमा धकेलिनेछ। यहाँहरूलाई निरन्तर रूपमा हामीले जानकारी गराइराखेका छौँ। नेपालको पहिलो sports channel Dish Home Sports मार्फत 19औं तिलोत्तमा नकआउट फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। यहाँलाई जानकारी गराउँ, यी दुई टिमको भिडन्त सङ्कटा क्लब र एपिएफ क्लब बीचको भिडन्त धरान र सिमरामा भएको थियो, सिमरा गोल्ड कप र बुढा सुब्बा गोल्ड कपमा, र दुवै प्रतियोगितामा एपिएफ पराजित हुन पुगेको थियो। धरानमा भएको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगितामा एपिएफलाई सङ्कटाले 1-0 पराजित गरेको थियो भने सिमरा गोल्ड कपमा पनि सङ्कटाले एपिएफलाई 2-1 पराजित गरेको थियो। पछिल्लो भेटमा दुई खेलमा जित हात पारेको थियो सङ्कटा। उच्च मनोबलका साथमा मैदानमा आएको थियो सङ्कटा आज, तर त्यो मनोबल अनुसार उसले आज नतिजा निकाल्न सकेको छैन। थप गरिएको 20 मिनटको दोस्रो हाफको खेल सञ्चालन भइरहेको छ। दुवै टिमका खेलाडीहरू स्कोर निकाल्ने दाउमा छन्। यहाँनिर हामी देख्न सक्छौँ सङ्कटाका राज पौडेलको खुट्टामा बल, उनको पास टिम क्याप्टेनलाई, टिम क्याप्टेन अमित तामाङको पास अनिल गुरुङलाई, अनिल गुरुङको पास सम्भवतः राज पौडेललाई, राज पौडेलको खुट्टामा बल, राज पौडेल बल अगाडि बढाउँदै राज पौडेलको पास रहेको थियो साजन थापालाई, तर उनी त्यहाँनिर सफल रहेनन्। र एउटा फल पाएको छ, एउटा फेरि फ्री किक पाएको छ सङ्कटाले र येलो कार्ड पाएका छन् एपिएफका सन्तोष श्रेष्ठले। आज एपिएफका धेरै खेलाडीहरूले येलो कार्ड पाएका छन्, जुन टिमका लागि घाटा हुन सक्छ। सन्तोष श्रेष्ठ र अहिलेसम्म रमेश डङ्गोल, नवीन लामा, रूपक लामा र सन्तोष श्रेष्ठले येलो कार्ड पाएका छन् र फ्री किक हान्दैछन् टिम क्याप्टेन सङ्कटका अमित तामाङ। एपिएफ 2062 सालमा स्थापित क्लब हो र अहिलेसम्म एपिएफले Maya Valley gold cup, Budhasubba gold cup, Birat gold cup लगायत केही महत्त्वपूर्ण प्रतियोगिताको उपाधि जितिसकेको छ भने राष्ट्रिय लिगमा पाँचौँ स्थानमा आफ्नो स्थान कब्जा गर्न सफल भएको थियो। यहाँनिर हामी सङ्गठनका टिम क्याप्टेन अमित तामाङको फ्री किक हेर्न सक्थ्यौँ, तर उनको फ्री किकले खासै कमाल गर्न सकेन यहाँनिर। र अर्को एउटा मुभ हुन सक्छ यहाँनिर, काउन्टर एट्याकको दाउमा रहेको छ एपिएफ। एपिएफका जर्सी नम्बर 11का नवीन लामा बललाई अगाडि बढाउने प्रयासमा थिए, तर सहजै क्लियर गरिदिएका छन् डिफेन्डरले। कुमार थापा एपिएफका प्रशिक्षक हुनुहुने, उनी राष्ट्रिय टिमका पूर्व खेलाडी पनि हुन् र उनको टिम पछिल्लो समय उनले सम्हालेपछि खासै उत्कृष्ट टुर्नामेन्टहरू हात पार्न सफल रहेको छैन, त्यसैले पनि अलिकति दबावमा रहेका छन् कुमार थापा एपिएफका प्रशिक्षक। र यसै गरी राजेश तुलाधर सङ्गठनका कोच हुनुहुने र एउटा राम्रो कर्नर हानेको छ।
आजको खेल धेरै रोमाञ्चक र प्रतिस्पर्धात्मक ढङ्गले खेलिरहेका छन् हाम्रा सम्पूर्ण खेलाडीहरू। र दर्शकवृन्दलाई जानकारीका लागि भोलिको नेपाल आर्मी
र हामीले निरन्तर रूपमा डिस होम स्पोर्ट्स च्यानलबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। यहाँनिर सङ्कटका खेलाडीहरूले बल अगाडि बढाउने प्रयासमा रहेका छन्। राज पौडेलको खुट्टामा बल, राज पौडेलको पास मार्टिनलाई, मार्टिनको पास अनिल गुरुङलाई, अनिल गुरुङ बल अगाडि बढाउने प्रयासमा रहेका छन्। उनको प्रयास कतिको सफल हुनेछ हेर्नेछौँ। अनिल गुरुङ खुट्टामा एक्लै बल नचाहिराखेका छन्। फेरि अर्को राम्रो मौका रहेको छ अनिल गुरुङका लागि। अनिल गुरुङको पास राज पौडेललाई, तर राज पौडेल त्यहाँनिर विफल रहे र उनको एउटा उत्कृष्ट फिनिसिङ, उत्कृष्ट तालमेल खेर गएको छ। निकै राम्रो मौका रहेको थियो सङ्कटका लागि, उत्कृष्ट मौका रहेको थियो सङ्कटका लागि र त्यो मौकालाई सही रूपमा सदुपयोग गर्न सकेनन्। निकै राम्रो तालमेल हेर्न सक्थ्यौँ यहाँनिर हामी। एक उत्कृष्ट पर्फर्मेन्स, स्पेक्टेकुलर फेबुलस पर्फर्मेन्स दिएका थिए सङ्कटका खेलाडीहरूले। मध्यभागबाट बल अगाडि बढाउँदै बललाई गोल पोस्टको नजिकसम्म पुर्याइसकेका थिए, तर त्यसलाई सही रूपमा सदुपयोग गर्न सकेनन्। एउटा राम्रो फुटबल पस्केका थिए सङ्कटका खेलाडीहरूले।
Nepal army versus Nepal police
र भोलिको खेल नेपाल आर्मी र नेपाल पुलिस क्लबका बीचमा हुनेछ।
धेरै नै सोचेका छौँ।
दुई चर्चित विभागीय टिम हुन्
अवलोकनका लागि हार्दिक
र गत वर्षको उपविजेता पनि हो नेपाल आर्मी। नेपाल आर्मीका चर्चित खेलाडीहरू अहिले राष्ट्रिय टिमको क्लोज क्याम्पमा रहेका छन् भने नेपाल पुलिसका केही खेलाडीहरू पनि क्लोज क्याम्पमा रहेका छन्। भोलिको खेल Nepal police versus Nepal army रहनेछ र एउटा राम्रो मौका थियो यहाँनिर एपिएफका लागि। नाइजेरियाका मार्टिनको पास थियो साजन थापालाई, साजन थापाले पास दिन चाहन्थे। यहाँ एउटा राम्रो मौका र गोलमा परिणत गरेको छ सङ्कटाले र गोल गरेका छन् मार्टिनले यो सँगै टिम 2-1 ले अगाडि बढेको छ र मार्टिनले फेरि पनि गोल गर्न सफल भएका छन् र सङ्कटा 2-1 ले अगाडि बढेको छ। एक उत्कृष्ट फिनिसिङ रहेको थियो र खेलको थप गरिएको 15 मिनटमा एउटा उत्कृष्ट गोल गरेका थिए। यहाँहरूलाई हामीले रिप्लेमा देखाइराखेका छौँ। अगाडि बढिसकेका राजु नगरकोटीलाई बिट गर्दै मार्टिनले गोल गरेका थिए।
सङ्कटा क्लबबाट थप एक गोल हाल्न सफल हुनुभएको छ।
रिप्लेमा हामी हेर्न सक्छौँ र खेलको अतिरिक्त समयको 15 मिनटमा गोल गरेका थिए। यहाँनिर रिप्लेमा हामी देखाइराखेका छौँ। अगाडि बढिसकेका थिए एपिएफका गोलरक्षक राजु नगरकोटी र उनलाई कुनै मौका नै दिएनन् त्यहाँनिर मार्टिनले र एक उत्कृष्ट गोल गरेका छन्। साजन थापाको पासमा मार्टिनको गोल थियो यहाँनिर र यो प्रतियोगितामा दोस्रो गोल गरेका छन् उनले। एक गोल उनको नाममा रहेको थियो हेडिङ मार्फत भने एक गोल फर्स्ट बार चाप्दै ग्रासरुटबाट गोल हानेका थिए र खुसी देखिन्छन् यहाँनिर प्रशिक्षक राजेश तुलाधर। र खेलको अन्त्य अन्त्यमा आएर सङ्कटा क्लबले अग्रता लिएको छ। 2 गोलले अगाडि बढेको छ सङ्कटा क्लब र निराश देखिन्छन् एपिएफका प्रशिक्षक कुमार थापा। र फुटबलमा अन्तिम समयमा बराबरीको नतिजामा अन्तिम समयमा आएर गोल खाँदा निकै पीडादायी हुन्छ टिमका लागि। र अब गर या मरको स्थितिमा रहेको छ एपिएफ। कम्तीमा बराबरी गर्नका लागि उसले एक गोल फर्काउनै पर्ने हुन्छ। रिप्लेमा फेरि पनि हामी गोल हेर्न सक्छौँ। साजन थापाको पासमा मार्टिन अजयले एक उत्कृष्ट गोल गरेका थिए र त्यहाँनिर किप्पर बिट भइसकेको अवस्थामा गोल गरेका थिए। र फेरि पनि अर्को मौका बुन्ने प्रयासमा रहेको छ सङ्कटा। राज पौडेलले बललाई अगाडि बढाउने प्रयास गर्दै थिए। टिम क्याप्टेन अमित तामाङले बललाई अगाडि बढाएका छन्। साजन थापा बललाई अगाडि बढाउने प्रयास गर्दै थिए। यद्यपि
हाफ टाइमको नतिजा
एपिएफका रमेश डङ्गोलले बललाई क्लियर गरिदिएका छन्। खेलाडी परिवर्तन गर्ने दाउमा रहेको छ।
एपिएफ क्लब काठमाडौँ
सुदीप
एक गोल हाल्न सफल हुनुभएको छ।
सिक्रकार मैदानबाट बाहिरिएका छन् भने टप बिष्ट मैदान प्रवेश गरेका छन्।
काठमाडौँले 2 गोल हाल्न सफल हुनुभएको छ। निर्धारित समयपछि एडिसनल टाइममा अन्तिम अन्तिम अवस्थामा
र खेल सकिन अब जम्मा 3 मिनट मात्र बाँकी छ।
जर्सी नम्बर 12
कम्तीमा बराबरी गर्न एक गोल फर्काउनु पर्ने हुन्छ एपिएफका लागि।
गोल हाल्न सफल हुनुभएको छ र आफ्नो टिमलाई अगाडि बढाउन सफल हुनुभएको छ।
र एउटा मौका फेरि यहाँनिर बुनेको छ एपिएफले। एपिएफका रवि थिङ्क जुन आजका स्कोरर पनि हुन् र कर्नर पाएको छ एपिएफले। र हामी देख्न सक्छौँ विभिन्न मिडियाका साथीहरू पनि समाचार सम्प्रेषणमा उत्साहित हुनुहुन्छ, देखिराखेका छौँ। र फुटबलमा कर्नरलाई आधा गोल मानिन्छ, तर सन्तोष श्रेष्ठ, एपिएफका सन्तोष श्रेष्ठको कर्नर प्रहार
तपाईँको टिकटमा लेखिएको नम्बर हामीले खुला पत्रद्वारा
त्यति उत्कृष्ट रहेन र साइड नेटिङ हुँदै बल बाहिरिएको छ
एउटा गिफ्ट ह्याम्पर राखिएको छ।
र त्यसलाई पञ्च गर्न चाहन्थे प्रशिक्षकले, तर त्यो साइड नेटिङ हुँदै बल बाहिरिएको छ।
अहिले तत्कालै गरिदिनु धैर्य गरिकन म हार्दिक अनुरोध गर्दछु।
र खेलको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ हामी। अन्तिम समयमा आएर सङ्कटाले स्कोर गर्न सफल भएको छ। मौसाको पास थियो यहाँनिर मार्टिनका लागि, तर त्यहाँ रमेश डङ्गोलले क्लियर गरिदिएका छन्। एपिएफका जर्सी नम्बर 15 का भर्खरै मात्र मैदान प्रवेश गरेका टोप विष्ट बल पास दिएका थिए रवि थिङलाई, तर बल बाहिरिएको छ। यो शीतल मौसममा दर्शक महानुभावहरूले पनि फुटबलको एउटा आनन्द लिइरहनु भएको छ। बलमा छन् राज पौडेल र खेल सकिने जम्मा 1 मिनट मात्र बाँकी छ अब। र आजको विजेताले हिमालयन शेर्पा क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
र फाइनल प्रवेशका लागि निकै राम्रो अवसर थियो यहाँनिर र 2 मिनट थप गरिएको छ। र पहिलो सेमी फाइनलमा आजको विजेताले हिमालयन शेर्पा क्लबसँग प्रतिस्पर्धा गर्नेछ भने भोलि हुने खेलमा नेपाल आर्मी र नेपाल पुलिस क्लबको विजेताले रूपन्देही 11सँग दोस्रो सेमी फाइनलमा प्रतिस्पर्धा गर्नेछ। र फाइनल खेल फागुन 21 गते एन्फा टेक्निकल सेन्टर देवीनगरको खेल मैदान देवीनगरमा हुनेछ। र सङ्कटा क्लबले 2-1 ले आफ्नो अग्रतालाई अगाडि बढाएको छ, एक गोले अग्रता लिएको छ। 90 मिनटसम्म दुवै टोली 1-1 को स्कोरमा अगाडि बढेका थिए भने थप गरिएको 20 मिनटको दोस्रो हाफको 15 मिनटमा गोल गरेका थिए मार्टिनले। टोप विष्ट छन् बलमा रवि थिङ र टोप विष्ट बललाई थ्रो गर्दै अन्तिम समयमा आएर गोल खान पुगेको छ एपिएफले। र निकै अगाडि बढेर खेलेको छ एपिएफ। सरोज कोइराला बललाई अगाडि बढाउँदै टिम क्याप्टेन मिलन राई बललाई अगाडि बढाउँदैछन्। सन्तोष श्रेष्ठको खुट्टामा बल, टिम क्याप्टेन मिलन राईको खुट्टामा बल। मिलन राई जति जति खेल आक्रामक रूपमा अगाडि बढेको छ उति उति हाम्रा भनाइहरू पनि छिटा र छरिता बनिराखेका छन्। दर्शकहरू अब सम्भवतः सङ्कटाले जित्ने भन्दै ज्यान तन्काउँदै बाहिर निस्किने प्रयास गरिराखेका छन्। दृश्यमा यहाँहरूलाई हामी देखाइराखेका छौँ र विभिन्न सञ्चारकर्मीहरूको पनि उत्तिकै उत्साहजनक सहभागिता बारम्बार रूपमा हामी देखिराखेका छौँ। र खेल अन्तिम अन्तिम समयमा आइपुगेको छ र यो सँगै आजका मुख्य रेफ्री विकास बस महतले अन्तिम हुइसिल फुकेसँगै आजको खेल सङ्कटा क्लबले जित हात पार्न सफल भएको छ र एपिएफ प्रतियोगिताबाट बाहिरिएको छ र सङ्कटा क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। उसले पहिलो सेमी फाइनलमा हिमालयन शेर्पा क्लबसँग प्रतिस्पर्धा गर्नेछ भने दोस्रो सेमी फाइनलमा भोलिको विजेता नेपाल आर्मी र नेपाल पुलिस क्लब जुन विजेता हुनेछ त्यसले रूपन्देही 11सँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल 21 गते हुनेछ भने भोलिको खेल Tribhuvan army club versus Nepal police क्लबका बीचमा प्रतिस्पर्धा हुनेछ। दिउँसो ठिक 3 बजे यहाँहरूलाई नेपालकै पहिलो स्पोर्ट्स च्यानल डिस होम स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण लिएर हामी आउनेछौँ र हामीले यहाँहरूलाई निरन्तर रूपमा प्रत्यक्ष प्रसारणका मार्फत खेलका विभिन्न गतिविधिहरू जानकारी गराइराखेका छौँ र दर्शकहरू मैदानबाट बाहिरिने प्रयास गर्दैछन् र हामीले देख्न सक्छौँ सङ्कटाका प्रशिक्षकले आफ्ना खेलाडीलाई बधाई दिइराखेका छन्। विनय श्रेष्ठ उत्तिकै राम्रा गोलरक्षक हुन् र आज राम्रो पर्फर्मेन्स पनि गरे उनले र धेरै खेलाडीहरू घाइते भएका बावजुद पनि आज सङ्कटाले जित आफ्नो पक्षमा पार्न सफल रहेको छ। र भोलिको खेल त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबका बीचमा हुनेछ दिउँसो ठिक 3 बजे। अब यसपछि म्यान अफ the match लगायत अन्य पुरस्कारहरू प्रदान हुनेछ र यससँगै कमेन्ट्रीबाट गोविन्द गुरुङसँगै म दीपक नेउपाने पनि बिदा हुन चाहन्छु।
आजको ट्रफी चाहिँ हेभी इक्विपमेन्ट डिभिजन कार्यालय बुटवलका डिभिजन प्रमुख नारायण प्रसाद आचार्यज्यूबाट
नमस्ते, शुभ सन्ध्या।
प्राइज।